आज जेठ 14 गते आजदेखि चाहिँ ट्रेड टावर लिमिटेड कम्पनीले तपाई हामी जस्तो सर्वसाधारणको लागि 32,96,505 किता आइपिओ सेयर चाहिँ बिक्री खुला गर्दैछ भन्ने साथीहरू, यस कम्पनीको आइपिओमा चाहिँ हामीले जेठको 19 गतेसम्म चाहिँ आवेदन दिन सक्नेछौँ। अब साथीहरू हामीले चाहिँ यस ट्रेड टावर लिमिटेड कम्पनीको आइपिओ सेयर भर्नुभन्दा अगाडि चाहिँ हामीले यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, यो कम्पनीले हामीलाई बोनस डिभिडेन्ड दिन्छ कि दिँदैन, साथै यो कम्पनीको सेयर हामीलाई परिहाल्यो भने यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भएपछि यस कम्पनीको ओपनिङ प्राइस के कति होला, साथै हामीले यो कम्पनीको सेयर किन्दाखेरि घाटा या नाफा के खानेछौँ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्रै हामीले यस कम्पनीको सेयर भर्यौँ भने हामीले बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नेछौँ साथीहरू। त्यसैले साथीहरू तपाईँले चाहिँ यस ट्रेड टावर लिमिटेड कम्पनीको आइपिओ सेयर भर्ने सोच गर्नुभएको छ भने आजको यो भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ Pratik, welcome to new IPO update. अब साथीहरू हामी ढिलो नगरिकन सिधै व्हाइट बोर्डतिर लागौँ र यस ट्रेड टावर लिमिटेड कम्पनीको आइपिओ डिटेल एनालाइसिस चाहिँ गरौँ साथीहरू। सर्वप्रथम साथीहरू यस कम्पनीले चाहिँ हामीलाई प्रति किता आफ्नो आइपिओ सेयर चाहिँ कतिमा बिक्री गर्दैछ त्यस सम्बन्धी जानकारी लिउँ साथीहरू। हामीलाई चाहिँ यस कम्पनीले एक किता सेयर चाहिँ आरएस 100 रुपियाँको दरमा बिक्री गर्दैछ भने हामीले चाहिँ न्यूनतममा पनि यस कम्पनीको 10 किता आइपिओ सेयर चाहिँ किन्नुपर्ने हुन्छ र 10 किता किन्दाखेरि आरएस 1000 रुपियाँ चाहिँ हाम्रो यस कम्पनीमा लगानी लाग्नेछ साथीहरू है। यो हामीले सामान्य जानकारी लिइसक्यौँ। अब साथीहरू हामीले चाहिँ यस ट्रेड टावर लिमिटेड कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ त्यस सम्बन्धी जानकारी लियौँ साथीहरू। यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ साथीहरू यस कम्पनीको 2080-81 को वास्तविक रिपोर्ट हेर्ने भने साथीहरू यस कम्पनीको इपिएस चाहिँ आरएस 5 रुपैयाँ 63 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ। इपिएस भनेको साथीहरू जस्तै हामीले चाहिँ यहाँ हेर्ने 100 रुपियाँ हालेर है, 100 रुपियाँ हालेर चाहिँ हामीले यस कम्पनीको एक किता सेयर किन्दैछौँ भने यो एक किताले कमाएर दिने मूल्यलाई चाहिँ इपिएस भनिन्छ। भनेको मतलब यहाँ चाहिँ हामीलाई एक किताले कमाएर चाहिँ अहिले चाहिँ 5 रुपियाँ 63 पैसा चाहिँ यसले रिटर्न जेनेरेट गरिरहेको छ भन्ने कुरा हामीले चाहिँ यो इपिएस हेरेर चाहिँ थाहा पाउन सक्छौँ साथीहरू। अब साथीहरू तपाईँलाई चाहिँ इपिएस भनेको के हो भनेर थाहा छैन भने चाहिँ हामीले चाहिँ यस सम्बन्धी पहिले नै भिडियो बनाइसकेको छौँ, जसलाई चाहिँ हामीले हाम्रो टेलिग्राम च्यानलमा चाहिँ प्रोभाइड गराएको छौँ। हाम्रो डिस्क्रिप्सनमा लिङ्क रहेको छ टेलिग्राम च्यानलको, तपाईँले त्यहाँ गएर चाहिँ हाम्रो टेलिग्राम च्यानल भिजिट गरेर इपिएस सम्बन्धी जानकारी लिन सक्नुहुनेछ अझै विस्तृत रूपमा साथीहरू है। यहाँ मैले सामान्य जानकारी तपाईँलाई दिइसकेँ। अब साथीहरू यस कम्पनीको नेटवर्थ कति रहेको छ त्यस सम्बन्धी जानकारी लिउँ। यस कम्पनीको 2080-81 को वास्तविक रिपोर्ट हेर्ने भने साथीहरू यस कम्पनीको नेट वर्थ चाहिँ आरएस 123 रुपैयाँ दशमलव 09 पैसा चाहिँ यस कम्पनीको नेट वर्थ रहेको छ साथीहरू। भनेको मतलब यस कम्पनीको सेयरको एक्चुअल प्राइस है, अहिलेको एक्चुअल प्राइस भनेको चाहिँ एक किताको 123 रुपैयाँ दशमलव 09 पैसा रहेको छ। र यस कम्पनीको एक किता अहिले हामीले कतिमा किन्दैछौँ भन्दा जम्मा 100 रुपियाँमा किन्दैछौँ। र यस कम्पनीको एक किताले कमाएर दिने इपिएस भनेको चाहिँ जम्मा 5 रुपैयाँ 63 पैसा रहेको छ भन्ने हामीले यहाँ जानकारी लिइसकेका छौँ साथीहरू। र यस कम्पनीको अहिले हेर्ने भने इपिएस पनि राम्रै रहेको छ होइन, प्रोफिटेबल नै रहेको छ भन्ने कुरा हामीले यहाँ थाहा पाइसक्यो भने नेटवर्थ पनि राम्रै रहेको छ भन्ने हामीले यहाँबाट थाहा पाइसकेका छौँ। तर साथीहरू हामीले यस कम्पनीको एक किता कतिमा किन्दैछौँ? हामीले यस कम्पनीको एक किता सेयर 100 रुपियाँ हालेर किन्दैछौँ भने हामीले यस कम्पनीमा 100 रुपियाँ हालेर एक किता किन्दाखेरि हामीले प्रफिट गर्यौँ या लस गर्यौँ त्यस सम्बन्धी पनि हामीले जानकारी लिनुपर्ने हुन्छ। जसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले चाहिँ कतिमा किन्दैछौँ भने एक किता सेयर चाहिँ 100 रुपियाँ हालेर किन्दैछौँ र 100 रुपियाँ हालेर किन्दैछौँ भने हामीले चाहिँ यस कम्पनीको एक्चुअल प्राइससँग चाहिँ हामीले लगानी लाउने प्राइस चाहिँ घटाउनु पर्ने हुन्छ। र घटाउँदाखेरि के आयो भन्दाखेरि साथीहरू यहाँ चाहिँ 23 रुपियाँ दशमलव 09 पैसा चाहिँ हामीले यहाँनिर सिधै प्रफिट गेन गरिसकेका छौँ साथीहरू। भनेको मतलब हामीले यस कम्पनीको एक किता सेयर 100 रुपियाँ हालेर किन्दैछौँ भने यहाँनिर हामीले 100 रुपियाँ हालेर किन्दाखेरि चाहिँ हामीले 23 रुपियाँ दशमलव 09 पैसा चाहिँ हामीले डाइरेक्टली रूपमा प्रफिट गेन गरिसकेको छौँ, मतलब नाफा खाएर चाहिँ यस कम्पनीको सेयर किनेका रहेछौँ भन्ने कुरा यहाँबाट हामीले जानकारी लिइसकेका छौँ। यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड नहुँदाखेरि पनि हामीले चाहिँ 100 रुपियाँ हालेर यस कम्पनीको एक किता किन्दाखेरि चाहिँ 23 रुपियाँ दशमलव 09 पैसा चाहिँ हामीले प्रफिटमा नै यो कम्पनीको सेयर किनेका रहेछौँ भनेर हामीले यहाँ थाहा पाइसकेको साथीहरू। अब हामीले एक किता मात्रै त किन्ने होइन, न्यूनतममा पनि हामीले कति किता किन्नुपर्ने हुन्छ साथीहरू, हामीले यहाँ नि 10 किता सेयर किन्नुपर्ने हुन्छ होइन। 10 किता किन्दाखेरि हामीले कति प्रफिट गऱ्यौँ त त्यो पनि हामी जानकारी लियौँ। 10 किता किन्दाखेरि चाहिँ हामीले यहाँ नि 230 रुपियाँ दशमलव 90 पैसा चाहिँ हामीले यहाँ नि प्रफिट गेन गरिसकेका छौँ साथीहरू। भनेको मतलब हामीले चाहिँ यहाँ नि है 1000 रुपियाँ लगाएर चाहिँ हामीले यस कम्पनीको 10 किता सेयर किनेका छौँ भने साथीहरू हामीले चाहिँ 1000मा डाइरेक्टली रूपमा 230 रुपियाँ 90 पैसा चाहिँ हामीले डाइरेक्ट प्रफिट गेन गरिसकेका छौँ। यो कम्पनीको सेयर हामीले किन्यौँ र हामीलाई यो कम्पनीको सेयर पऱ्यो भने नेप्सेमा लिस्टेड हुनुभन्दा अगाडि नै हामीले चाहिँ 230 रुपियाँ 90 पैसा चाहिँ हामीले यहाँनिर नि डाइरेक्टली रूपमा प्रफिट गेन गरिसकेका छौँ भने हामीले यहाँनिर नि जानकारी लिइसकेका छौँ साथीहरू। साथीहरू तपाईँलाई जानकारी मन परेको भिडियोलाई एउटा लाइक गर्नुहोला, तल एउटा कमेन्ट छोड्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी सँगै रहेको बेल आइकन बेललाई अन गर्नु भने नबिर्सिनु होला। यस्तो विस्तृत रूपमा जानकारीमूलक भिडियो तपाईँले अरू कहीँ पाउन सक्नुहुन्न। अब साथीहरू हामीले अहिलेसम्म यस कम्पनीको इपिएस हेऱ्यौँ, नेटवर्थ हेऱ्यौँ, साथै हामीले एक किता किन्दाखेरि कति प्रफिट गऱ्यौँ, साथै 10 किता किन्दाखेरि कति प्रफिट गऱ्यौँ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी हामीले लिइसकेका छौँ साथीहरू। अब साथीहरू तपाईँहरूको मनमा अर्को प्रश्न र जिज्ञासा के आउन सक्छ भने यस ट्रेड टावर लिमिटेड कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के होला भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला। अब साथीहरू हामी चाहिँ यस कम्पनीको ओपनिङ प्राइस निकाल्नतिर जाउँ। ओपनिङ प्राइस चाहिँ यसको हामीले पहिला नेटवर्थलाई लिनुपर्ने हुन्छ साथीहरू। नेटवर्थ चाहिँ जम्मा यसको 123 रुपैयाँ दशमलव 09 पैसा रहेको छ र यसलाई चाहिँ हामीले 3ले गुणन गर्नुपर्ने हुन्छ। नेप्सेको रुल अनुसार चाहिँ हामीले 3ले गुणन गर्नुपर्ने हुन्छ र कति आउँछ भन्दाखेरि साथीहरू आरएस 369.27 चाहिँ यस कम्पनीको ओपनिङ प्राइस आयो साथीहरू। भनेको मतलब यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको चाहिँ न्यूनतम कारोबार मूल्य भनेको चाहिँ जम्मा 123 रुपैयाँ दशमलव 09 पैसादेखिबाट लिएर चाहिँ 369 रुपैयाँ दशमलव 27 पैसा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस रहनेछ साथीहरू। भनेको मतलब यस ट्रेड टावर लिमिटेड कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस भनेको न्यूनतममा चाहिँ तल्लो प्राइसमा खुल्यो भने चाहिँ जम्मा 123 रुपियाँ दशमलव 09 पैसामा खुल्नेछ भने अधिकतम माथिल्लो प्राइसमा खुल्यो भने चाहिँ 369.27 पैसामा चाहिँ यस कम्पनीको कारोबार हुनेछ साथीहरू। भनेको मतलब बीचमा रहेर पनि कारोबार हुन सक्नेछ। भनेको मतलब 123 रुपियाँ मात्रै नभएर चाहिँ 150, 200 या 250 पनि कारोबार हुन सक्छ भने 300 पनि कारोबार हुन सक्छ भने माथिल्लो प्राइस भनेको चाहिँ 269.27 पैसामा चाहिँ कारोबार हुन सक्छ। योभन्दा माथिमा कारोबार हुने छैन भने योभन्दा तलमा पनि कारोबार हुने छैन, यो बीचमा रहेर कारोबार हुन सक्छ, या चाहिँ यतिमै या यतिमै कारोबार हुनेछ भनेको मतलब हामीले चाहिँ यस कम्पनीको ओपनिङ प्राइसको बारेमा पनि हामीले जानकारी लिइसकेका छौँ साथीहरू। अब साथीहरू अहिलेसम्म चाहिँ हामीले यस कम्पनीको इपिएस हेऱ्यौँ होइन, इपिएस पनि एकदमै राम्रो रहेको छ यो कम्पनीको, धेरै नराम्रो भन्न सकिन्न, एकदमै राम्रो रहेको छ। साथै नेटवर्थ पनि हेऱ्यौँ, नेटवर्थ पनि एकदमै राम्रो रहेको छ। साथै हामीले एक कितामा कति प्रफिट गऱ्यौँ भन्ने कुरा पनि थाहा पाइसक्यौँ। साथै हामीले 10 कितामा 230 रुपियाँ 90 पैसा पनि हामीले प्रफिट गेन गरेका छौँ भन्ने कुरा थाहा पाइसक्यौँ। साथै हामीले यस कम्पनीको ओपनिङ प्राइस पनि निकालिसक्यौँ। अहिलेसम्म सरर हेर्दाखेरि यो कम्पनी एकदमै राम्रो रहेको छ भन्ने कुरा हामीले जानकारी लिइसकेका छौँ साथीहरू। भनेको मतलब हामीले यो कम्पनीको सेयर भर्दाखेरि हामीले प्रफिट नै गेन गर्नेछौँ भन्ने कुरा तपाईँले यहाँ नि सरर थाहा पाइसक्नु भएको छ। साथै यस कम्पनीले हामीलाई बोनस डिभिडेन्ड दिन्छ कि दिँदैन भन्ने कुरा तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला। हामीलाई चाहिँ यस कम्पनीले लाग्छ कि यस कम्पनीले चाहिँ 1-2 वर्षभित्रमा तपाईँहरूलाई राम्रो किसिमको बोनस डिभिडेन्ड चाहिँ दिन सक्नेछ साथीहरू। साथै तपाईँहरूको मनमा अर्को प्रश्न के आएको होला भने साथीहरू, यस कम्पनीको सेयर हामीले भर्यौँ र हामीलाई यो कम्पनीको सेयर पर्यो भने यस ट्रेड टावर लिमिटेड कम्पनीको सेयरको प्राइस कहाँसम्म जाला भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला साथीहरू। हामीले चाहिँ सर हेर्दाखेरि यस कम्पनीको सबै चिज राम्रो देख्यो, इपिएस राम्रो देख्यो, नेटवर्थ राम्रो देख्यो, साथै हामीले किताहरूमा पनि प्रफिट खाएको देख्यौँ, साथै यस कम्पनीको ओपनिङ प्राइस पनि राम्रो रहेको छ हैन। माथिल्लो प्राइस नै 369.27 रुपियाँ रहेको छ भनेको मतलब यस कम्पनीको सबै चिज राम्रो रहेको छ। र मेरो विचारमा चाहिँ यसको सेयरको प्राइस चाहिँ एक किताको प्राइस चाहिँ लगभग पनि 400 देखिबाट लिएर है 500 या चाहिँ 600 सम्म जाने हामी देख्छौँ भने माथिल्लोमा गयो भने 800 प्लससम्म चाहिँ हामीले यस कम्पनीको सेयरको प्राइस जाने देख्छौँ साथीहरू। भनेको मतलब एक किताको प्राइस नै 800 प्लस माथिसम्म जाने देख्छौँ, लगभग 1000सम्म पनि जान सक्छ भन्ने हामीलाई लाग्दछ। तपाईँलाई त एक किताब पर्ने होइन साथीहरू, तपाईँलाई त 10 किताब पर्ने हो होइन। 10 किताब तपाईँले बिक्री गर्दाखेरि 400 रुपियाँ पर किताब बेच्नुभयो भने तपाईँले 4000सम्म प्रफिट गेन गर्नुहुन्छ भने होइन, 500 रुपियाँ पर किताब बेच्नु भने 5000सम्म प्रफिट गेन गर्न सक्नुहुन्छ भने, 600 रुपियाँ पर किताब बेच्नुभयो भने 6000सम्म प्रफिट गेन गर्न सक्नुहुन्छ भने, 800 रुपियाँ पर किताब बेच्नु भने 8000सम्म प्रफिट गेन गर्न सक्नुहुनेछ। र हामीलाई लाग्छ यो प्लसमा जानेछ। भनेको मतलब यो कम्पनीको सेयर प्राइस लगभग 1000 रुपियाँ पर कितासम्म जान सक्छ र त्यतिमा तपाईँले बेच्नुभयो भने तपाईँले 10,000सम्म चाहिँ यो कम्पनीबाट राम्रो प्रफिट गेन गर्न सक्नुहुनेछ साथीहरू। त्यसैले चाहिँ तपाईँलाई यो कम्पनीको सेयर पऱ्यो भने बेच्ने हतार चाहिँ नगर्नु होला, मजाले होल्ड गर्नु होला, जबसम्म बढ्छ राख्नु होला र तपाईँले घट्न थालेपछि बेच्न सक्नुहुन्छ। र तपाईँले एउटा माइन्डसेट पनि के गर्नुपर्नेछ भने तपाईँले पनि एउटा टार्गेट सेट गर्नुपर्नेछ कि यो कम्पनीको सेयर कहाँसम्म पुग्यो भने म बेच्छु भनेर तपाईँले एउटा टार्गेट सेट गर्नु होला होइन। मार्केटमा त हल्ला होला, हामीले पनि यहाँनिर अहिले एजुकेसनल पर्पसको हिसाबले चाहिँ यतिसम्म पुग्ला कि भनेर हामीले जानकारी दिएको छौँ र तपाईँले यो जानकारीको आधारमा चाहिँ यति पुगेपछि बेच्छु भनेर चाहिँ नरहनु होला। तपाईँले पनि एउटा टार्गेट सेट गर्नु होला र टार्गेट सेट गरेपछि तपाईँको टार्गेट मिट गरिसकेपछि तपाईँले बेच्नुभयो भने तपाईँले राम्रो प्रफिट गेन गर्न सक्नुहुनेछ। र धेरै कमाउँछु भन्ने आशामा रहनुभयो भने फेरि सर्र घट्ला र फेरि तपाईँले जति आउने पैसा थियो त्यो पनि घाटामा जान सक्छ। त्यसैले चाहिँ एउटा आफ्नो टार्गेट पनि सेट गरेर चाहिँ सेयर बेच्ने बानी बसाल्नुपर्छ साथीहरू। तपाईँले भिडियो हेरेर होइन, अरूको भिडियोहरू पनि हेरेर यताउति साथीहरूको लैले लागेर वेट गर्नुहुन्न। तपाईँले एउटा टार्गेट सेट गरेर आफ्नो टार्गेट पुग्ने बित्तिकै बेचेर निस्किनु भयो भने तपाईँले राम्रो प्रफिट बुक गर्न सक्नुहुन्छ। र बढ्दै भने चलोस् बढोस् केही छैन, फरक परेन, तर तपाईँको टार्गेट त मिट गर्यो नि त, आफ्नो टार्गेट मिट भएर बेच्नुभयो भने तपाईँ आत्मसन्तुष्टि रहन सक्नुहुन्छ र त्यस्तो किसिमले तपाईँले सेयर बेच्नुभयो भने तपाईँले राम्रो प्रफिट चाहिँ जेनेरेट गर्न सक्नुहुनेछ साथीहरू। र तपाईँले चाहिँ यस ट्रेड टावर लिमिटेड कम्पनीमा राम्रै मुनाफा कमाउन सक्नुहुनेछ। तपाईँले लगभग पनि 8000 भन्दा माथि नै कमाउन सक्नुहुनेछ। त्यसैले यो कम्पनीको सेयर चाहिँ भर्न नछुटाउनु होला, मजाले भर्नु होला साथीहरू। साथीहरू तपाईँलाई चाहिँ यस ट्रेड टावर लिमिटेड कम्पनीको यो आइपिओ डिटेल एनालाइसिस भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नु होला, तल एउटा कमेन्ट छोड्न सक्दो भिडियोलाई सेयर गर्नु होला। साथै तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनु होला।